महागुरु फाल्गुनन्द गुरुलाई 1998 साल 9 महिना 4 3 मा थरी सिद्धिदास राईले यो मिग्लुक पहाडमा जग्गा महागुरुलाई जग्गा दान दिनुभएको छ। त्यो दशमी पनि पो बोल्छ त्यो ठाउँमा, दशमी बजारकै आसपास वरिपरि रहेको छ। त्यो जुन त्यतिखेर कागजपत्र बनाएको जो थियो त्यो प्रमाणपत्र हामीसँग छ, त्यसलाई पनि यहाँलाई म सरसरी पढेर सुनाउन गइरहेको छु। लिखितम पाँचथरको सिलौटी मन्दिरमा ब्रह्मचार्य भइरहनु भएको फाल्गुनन्द सरस्वती माताले मिग्लुक पहाड सकफारा पोखरी बस्ने थरी सिद्धिदास राईबाट दान बकस लियाको जग्गा आगे सकफारा पोखरी गाउँ बेस नुन्दा भनी बस्ने चुडामणि भट्टराई उपाध्यायबाट आजका मितिमा कम्पनीहरू 60 अक्षरी 60 लिया बापत भने मूल बाटोदेखि पश्चिम बारी छेउ देखि उत्तर मूल बाटोदेखि पश्चिम बारी छेउके केमुना रुखदेखि पूर्व पोखरी छेउको ढुङ्गादेखि दक्षिण पोखरी अनि मर्जेदेखि उत्तर यति 4 किल्ला भित्रको जग्गा मकैको पाथी 4 जाने, मकैको बिउ पाथी 4 जाने, बर्ख एकके कम्पनी रु 1 कट्टाका दरले 2058 वर्ष 60 सम्म सो जग्गा तिमी मोहीले भोग चलन गरी खानु, सिद्ध थानको र वन जगेडा गर्नु, जगेडा नगरी फाडी उजार गरे रुपैयाँ फिर्ता गरी जग्गा छाड्नु भनी हाम्रा मन राजी खुसीसँगमा यो मासी कट्टाको तमसुक लेखी मोहीलाई दिया। यसबाटका बाँझो भएछ भने यसमा बाँझो भएछ भने तिमी मोहीको कल झगडा भए परि आएछ भनी तलसिङलाई भनी एकै कैबी छोराको दोहोराको मासी कटा र दुईतर्फी सकल नक्कल गरी सकलमा सही गरी निज मोहीलाई दिया। यो कागजको साँची बायाँ किनारामा लेखिएको सही गर्ने सदर छन्। साकिन दशमी गोठ मा बसी लेखेको साँचो हो। सम्बत 1998 साल पौष 4 गते रोज 3 बार शुभम। साँचीमा यहाँ साँची आइजन फुङ्ना बस्ने भीमनारायण नेवार 1, आइजन कालो पानी बस्ने नर्धो सिंह राई, आइजन बस्ने लाखमान राई, आइजन पोखरी बस्ने सिद्धिदास राई 1, लेखकको कलम चन्द्रदास राई, घर हात्तीपाइले गाउँ। यसरी यो महागुरुले जग्गा लिनादिना गरेको जग्गा चाहिँ फेरि अर्कोलाई एउटा मासिक कट्टाको दरले दिएको कागज मात्र हो। यसको जग्गा दान बोकस दिएको कागज भने छुट्टै नै छ। यो चाहिँ त्यो जग्गा लिनादिना गरेको मात्र हो, तर यसले पनि जग्गा दान बकस भएको कुरा हो भनेर चाहिँ महागुरुले दान बकस पाएको हो भन्ने कुरा चाहिँ यहाँ पनि छर्लङ्ग लेखिएको छ र दान बकसको कागज भने छुट्टै छ। हामीले भर्खरै यो महागुरुलाई थरी सिद्धिदास राईले दान बकस दिनुभएको जग्गाको बारेमा लिनादिना गरेको बारे मासिक कट्टा तमसुक लेखेर लिनादिना गरेको बारे हामीले के अरे भर्खरै हामीले सुन्यौँ। अब यसमा दान बकस दिएको कागज भने अहिले हामीसँग नक्कल मात्र प्राप्त भएको छ। जुन सकल चाहिँ त्यही निवासी कुशल एप्पा भन्ने आयतराज राई, जहाँ उहाँ दमकमा पनि बस्नुहुन्छ, उहाँसँग सुरक्षित छ अहिले त्यो सकल चाहिँ। हामीले नक्कल मात्रै यहाँ ल्याएका छौँ र अघिल्लो पुस्तक प्रकाशनमा हामीले नक्कल राखेका छौँ। त्यसलाई यहाँहरूलाई चाहिँ पढेर सरसरी म सुनाउन चाहन्छु।
लिखितम धनकुटा इलाका बार पर पगरी मौजे मिक्लो पहाड पोखरी गाउँ बस्ने नारायणदास साधुका नाति लालवीर राईको छोरा वर्ष 17को सिद्धिदास राई आगे मेरा बाबु लालवीर राईले आदिपुर बस्ने सुब्बा जहरमान लिम्बूबाट 16 आनी पट्टा गरी लिई भोग चलन गरी आयाको साकफारा पोखरी 16 आनी जग्गा हामी दाजुभाइ छुट्टी भिन्न हुँदा सो 16 आनी जग्गा मेरो अंशमा परेको जग्गा मध्ये काली खोलादेखि पूर्व, ठुलो पोखरीदेखि पश्चिम, चुडे भट्टराई उपाध्यायको बारीदेखि झरेको खोल्सीदेखि दक्षिण, अम्लिसे खोल्सीदेखि उत्तर यति 4 किल्लाभित्रको श्री सिद्धथान भई अघिदेखि मानि आएको र अब फेरि शिवालय मन्दिर थापिस गरी धूपबत्ती चरु समेत होम लगाई पूजा गरी गौ लक्ष्मी र मनुष्यको रक्षा र अन्न धन सर्वसिद्धि पाउन निमित्तमा गौचरण राख्दा रक्षे पुण्य सिद्धि शक्ति अन्त्यमा मुक्ति मिल्ने। यसमा सो माथि लेखियाको 4 किल्लाभित्रको जग्गा गुरु बाला तपस्वी फाल्गुनन्द सरस्वती मातालाई दान बकस गरी चढाए। सो जग्गामा अघिदेखि नै सिद्धथानको स्थापित समेत भएकोले सो देवतालाई धूपबत्ती होम गरी अब फेरि गुरुबाट शिवालय मन्दिर स्थापित गरी धूपबत्ती चढाई गौ समेत राखी अब उपरान्त गुरु हुन्जेल गुरुले र शेषपछि चेला समेतले पृथ्वी श्री चन्द्र सूर्य रहुन्जेल धर्म थामी पूजा सेवा थाम्नु, तिरिन खुवाउनु, खेती समेत गरी भोग गर्नु। यसमा केही कल झगडा पर्न आएछ भने म र शेषपछि नाता सन्तान तकले सो धर्म सम्झी थामुङला भनी दाता हकवाला साँची राखी मेरा मन्जुरी साथ दान बकस पत्रको कागज लेखी सही छाप गरी गुरु बाला तपस्वी फाल्गुनन्द सरस्वती मातालाई चढायौँ। साकिन निज थरी सिद्धिदास राईकै घर दलान सदर। यति सम्वत 1998 साल असार 14 गते 2 बार शुभम। साथीहरू, मिक्लो पहाडको साकफारा पोखरी गाउँ बस्ने ज्योतिखर भट्टराई 1, आइजन बस्ने हर्कलाल राई 1, आइजन आदिपुर बस्ने सुब्बा जहरमान लिम्बू 1, पाँचथर हिकुनाम्बा गाउँ बस्ने उजिरमान राई 1, आइजन बस्ने दलबहादुर राई 1, मिक्लो पहाडको गुरुधुम बस्ने मलसिंह राई 1, कलमको सही बद्रीनन्द लिम्बू घर पाँचथर चोकमागु 1। यो सिद्धिदास राईले महागुरु फाल्गुनन्दलाई उक्त लेखिएको मितिमा दान बकस गरिदिनु भएको यो सकल कागजबाट हामीले सारेको हो। यो अहिले हामीले योभन्दा अघिल्लो पुस्तक हामीले महागुरु फाल्गुनन्द र पर्दाभित्रका सत्य तथ्य कथाहरू नामक पुस्तक हामी लेखक रमेश तुम्बापो र म मनकुमार फेजङ हामी दुवैले खोज तलास गरिकन प्रकाशन गरेको हो। यसमा पेज नम्बर 15 मा चाहिँ यहाँ यो कुरा लेखिएको छ। अध्येताहरू पढ्नेहरूले यो हेरिदिनु र बुझिदिनु पर्ने अवस्था आएको छ। यहाँहरूले पढ्नु नै हुनेछ।